आइएमई ग्रुपको 1.5 अर्ब लगानीमा नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय गुणस्तरको फाइबर सिमेन्ट बोर्ड उत्पादन गर्ने उद्योग एभरेस्ट फाइबर सिमेन्ट बोर्ड उद्योग आजदेखि सञ्चालनमा आएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उद्योगको उद्घाटन गर्दै सो उद्योगबाट उत्पादित फाइबर सिमेन्ट बोर्ड तथा त्यसबाट निर्माण हुने विविध उत्पादनहरूलाई औपचारिक रूपमा सार्वजनिक गरे। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले स्वदेशमै गुणस्तरीय वातावरण मैत्री र अत्याधुनिक प्रविधिमा आधारित उद्योगको स्थापना हुनु नेपालको औद्योगिक विकासतर्फको महत्त्वपूर्ण पाइला रहेको बताए। मन्त्री भण्डारीले यो उद्योगले केवल आयात प्रतिस्थापन मात्र होइन, निर्माण क्षेत्रलाई दिगो विकासको बाटोमा डोर्याउने भएकाले सरकारले उत्पादनमुखी लगानीलाई सधैँ प्रोत्साहन दिने उल्लेख गरे।
नेपाल बन्दैछ, निराशाको बीचमा पनि आशाको दियो बल्दैछ। यति बेला व्याप्त निराशालाई हामीले केही न केही देखाएर, गरेर देखाएर त्यसभित्र सम्भावना खोजिराखेका छौँ। यसका लागि यो ग्रुपले जसरी पाइला अगाडि बढायो, यसको विकास, यसको विस्तारमा सरकार यहाँहरूको साथमा रहने कुरा म विश्वास दिलाउन चाहन्छु। हामीले जबसम्म उत्पादन उत्पादकत्व वृद्धि गर्न सक्दैनौँ तबसम्म उद्योगको योगदान जिडिपीमा हुँदैन, रोजगारीमा हुँदैन। रोजगारीमा, उत्पादनमा उद्यमशीलताबाट मात्रै सम्भव छ। कठिन छ उद्योग उद्यमशीलताका लागि, सजिलो छैन। प्रतिस्पर्धा गर्नु परिरहेको छ। विश्व बजारसँग हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। हाम्रो लागत, कस्ट अफ प्रोडक्ट धेरै हिसाबले कुरा गर्दा हामी त्यो प्रतिस्पर्धामा छौँ, तर त्यो प्रतिस्पर्धामा श्रेष्ठ हुन सकिरहेका छैनौँ। मैले धेरै कार्यक्रममा भन्ने गरेको छु, एउटा पुल बनाउन सकिन्छ, एउटा बाटो बनाउन सकिन्छ, एउटा रेल चलाउन सकिन्छ, एउटा घर बनाउन सकिन्छ, एउटा सभाहल बनाउन सकिन्छ। उद्योग खोल्न सजिलो छैन। उद्योग खोल्न सकिन्छ, त्यसपछि सञ्चालन गर्नुपर्ने हुन्छ। अनेक खालका जोखिमहरू छन्, ती सबैको सामना गर्नुपर्ने हुन्छ अनि मुनाफा लिनुपर्ने हुन्छ। त्यसैले यो उद्योग उद्यमशीलता यति धेरै जोखिमको बिचमा पनि हामीले त्यसलाई सुरु गर्नुपर्नेछ। त्यसका लागि राज्यको नीति आवश्यक छ।
सो समारोहलाई सम्बोधन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्वदेशी कच्चा पदार्थ र स्थानीय स्रोतको प्रयोग गरी निर्माण क्षेत्रमा योगदान पुर्याउने गरी नयाँ उद्योग स्थापना गरेको बताए। यसले देशभित्र रोजगारी सिर्जना गर्ने र नेपालमै उत्पादन हुने भएकाले आयात प्रतिस्थापन भई ठूलो मात्रामा विदेशी मुद्रा बाहिरिनबाट जोगिँदा आत्मनिर्भर अर्थतन्त्रतर्फको मार्ग प्रशस्त गर्ने पनि अध्यक्ष ढकालले उल्लेख गरे। स्वदेशी सिप, स्थानीय स्रोत र सम्भावना मार्फत नेपालभित्रै अन्तर्राष्ट्रिय स्तरका निर्माण सामग्रीको उत्पादन सम्भव भएको सन्देश यस उद्योगले दिएको पनि अध्यक्ष ढकालको भनाइ छ।
जुन नेपालमा भन्नाले एउटा सम्भावना चाहिँ छैन, नेपाल चाहिँको अपर्च्युनिटी छैन भने एउटा चाहिँ नेगेटिभ हिसाबको जुन एउटा चाहिँ भाष्य बनिराखेको अवस्थामा साँच्चै नेपालमा चाहिँ वास्तवमा चाहिँ सम्भावना चाहिँ छ। यहाँको चाहिँ भन्नाले जुन हामीले एक्सप्लोर गर्छौँ यहाँको चाहिँ अपर्च्युनिटी सम्भवतः नेपालमा जति अरू ठाउँमा चाहिँ छैन भन्ने जुन एउटा चाहिँ मूल मन्त्रलाई चाहे नेपालमा भनौँ चाहे बाहिर विदेशमा चाहिँ जाँदाखेरि पनि वास्तवमा त्यसलाई मैले चाहिँ वास्तवमा व्यक्तिगत रूपमा उद्योग वाणिज्य महासङ्घको चाहिँ एउटा निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्षको हिसाबले वास्तवमा त्यो एडभोकेसी गर्दै गर्दै वास्तवमा चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ। र मलाई लाग्छ यहाँले हेर्नुभयो भने केही समय हामीले हेरेको चाहिँ छौँ, हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ एउटा बाध्य भएर जुन एउटा विदेश जाने, जुन एउटा चाहिँ विदेशमा गइसकेपछि पनि फेरि गइसकेको चाहिँ व्यक्तिलाई जबरजस्ती फर्किनु पनि पर्ने चाहिँ अवस्था चाहिँ भएको हिसाबले अब एउटै अल्टरनेट, एउटै चाहिँ भन्नाले चाहिँ उपाय चाहिँ के हो भने हामीले यहीँ नै हाम्रा चाहिँ भएका चाहिँ अपर्च्युनिटीहरूलाई चाहिँ क्यापिटलाइज गऱ्यौँ भने, यहीँ नै हामी चाहिँ रोजगारी सिर्जना गर्न सक्यौँ भने, यहीँ नै हाम्रो चाहिँ धेरैभन्दा धेरै रेभिन्यूहरू चाहिँ भन्नाले चाहिँ कलेक्सन गरेर जुन सरकारलाई चाहिँ बुझाउन चाहिँ सक्यौँ भने वास्तवमा त्यसबाट चाहिँ हुने जुन रेभिन्यूबाट हुने चाहिँ यो पूर्वाधार विकास, चाहे शिक्षा, स्वास्थ्य, बाटो लगायत हरेक ठाउँमा चाहिँ भनौँ न हाम्रा चाहिँ आवश्यकताहरूलाई पुरा गर्नलाई तब मात्र चाहिँ सम्भावना चाहिँ हुनेछ। नाकि जुन अहिले यहाँले हेर्नुभयो भने चाहे डोनरहरूको कुरा गरौँ अथवा भन्नाले यो बाहिरबाट आउने अथवा एफडिआईबाट आउने भन्दा पनि हामी डोमेस्टिक रूपमा नै वास्तवमा हामीहरूले व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने, पूर्वाधार बनाउने, रेभिन्यू बढाउने भन्नाले इम्प्लोइमेन्ट चाहिँ भन्नाले क्रिएसन चाहिँ गर्ने हिसाबले यहीँ नै भयो भने मात्र दीर्घकालमा चाहिँ वास्तवमा यो सस्टेन हुन्छ भन्ने एउटा आत्मविश्वासका साथ चाहिँ वास्तवमा हामी चाहिँ अघि बढेको कुरा यहाँहरूलाई जानकारी नै चाहिँ छ। त्यही हिसाबले नै वास्तवमा हामीहरूले काम गरेको चाहिँ छौँ। यो आजको जुन एउटा चाहिँ जुन हाम्रो यो प्रोडक्सन पनि मलाई लाग्छ यो यहाँले हेर्नुभयो भने अघि हाम्रो प्रोडक्टको भिडियोबाट पनि देखाएको छ, हामी करिब 75,000 स्क्वायर फिट पर डे को जुन क्यापासिटीमा जुन यो प्रोडक्सन हुन्छ, मलाई लाग्छ यसले चाहिँ हाम्रा हरेक किसिमका चाहे हाम्रो दैवी विपत्ति, बाढी, पहिरो, भूकम्प लगायतका चाहिँ भन्नाले चाहिँ जुन एउटा चाहिँ परेको अवस्थामा पनि वास्तवमा इमिडिएट वास्तवमा चाहिँ एउटा चाहिँ घर टहराहरू चाहिँ बनाउनलाई यसले चाहिँ सपोर्ट गर्नेछ भने हाम्रा हाई राइज बिल्डिङहरूमा जुन एउटा वेटको कारणबाट सिमेन्ट जुन एउटा चाहिँ भनौँ न यो लोड चाहिँ बढ्ने चाहिँ हिसाबमा वास्तवमा यो चाहिँ यदि हामीले चाहिँ युज गर्न चाहिँ सक्यो भने यसले कस्टको कुराहरू, सेफ्टीको कुराहरू लगायत हरेक हिसाबले चाहिँ बेनिफिट हुन्छ।
आइएमई ग्रुप अन्तर्गत करिब 1.5 अर्ब रुपैयाँको लगानीमा स्थापना गरिएको यो उद्योग रौतहट जिल्लाको फतुवा विजयपुर नगरपालिका 6 मा अवस्थित छ। मिसावटदेखि बोर्ड कटिङ, प्रेसिङ र ड्रइङसम्मका सम्पूर्ण प्रक्रिया पूर्ण रूपमा अटोमेटेड प्रविधिमा आधारित छन्। उद्योगले दैनिक 75,000 square feet cement fibre board उत्पादन गर्न सक्ने क्षमता राख्छ। यहाँ उत्पादित बोर्डहरू 4 फिट लम्बाइ, 8 फिट चौडाइ र 4 mm देखि 30 mm मोटाइमा उपलब्ध छन्। यी बोर्डहरू लचकदार, अग्नि प्रतिरोधी, घामपानीले असर नपर्ने, वातावरण मैत्री तथा अत्यन्तै टिकाउ छन्। फाइबर सिमेन्ट बोर्डको प्रयोग भवनको बाहिरी भाग, partition, false ceiling, modular kitchen, eco panel लगायत विभिन्न संरचनामा गरिन्छ। यहाँसम्म कि इँटा र प्लास्टरको विकल्पमा पूर्ण संरचना निर्माण समेत गर्न सकिन्छ, जुन 10 देखि 15 दिनमै तयार पार्न सकिने भएकाले यसको माग नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमा समेत तीव्र रूपमा बढ्दो छ। प्राकृतिक प्रकोप जस्तै भूकम्प, बाढी वा पहिरोका बेला आपतकालीन संरचना निर्माणमा समेत यस उद्योगका उत्पादित बोर्डहरू छिटो, सस्तो र दिगो विकल्प बन्नेछन्। प्लास्टर वा रङको झन्झट नहुने भएकाले समय र लागतमा उल्लेखनीय बचत हुनेछ। यस उद्योगले स्थानीय रोजगारी प्रवर्धनमा जोड दिएको छ। हाल करिब 200 जनाले प्रत्यक्ष वा अप्रत्यक्ष रोजगारी पाएका छन्, जसमा 98% भन्दा बढी स्थानीय जनशक्ति र 40% भन्दा बढी महिला कामदार रहेका छन्। उनीहरू प्रोसेसिङदेखि प्याकिङसम्मका सबै काममा संलग्न छन्। एभरेस्ट फाइबर सिमेन्ट बोर्ड प्रणालीले वातावरण मैत्री, गुणस्तरीय र प्रतिस्पर्धी उत्पादन मार्फत निर्माण क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने लक्ष्य लिएको छ।